क्रिकेट त हेर्नुहुन्छ, धेरै थोरै बुझ्नु पनि हुन्छ, तर यो फिल्ड पोजिसनको बारेमा आइडिया छैन, छ भने पनि कन्फ्युजिङ लाग्छ, राम्रोसँग बुझेको छैन भने यो भिडियो तपाईहरुको लागि हो। क्रिकेटको बारेमा कुरा हुँदै गर्दा फलाना प्लेयर त्यो पोजिसनमा छ, ब्याटर त्यो पोजिसनमा आउट भयो, क्याप्टेनले फिल्ड चेन्ज गरे भन्दा के भने जस्तो लाग्छ भने यो भिडियो तपाईहरुको लागि हो। नेपाली क्रिकेट ग्रो हुँदैछ र फ्यान्सहरू पनि निकै प्यासनेट हुनुहुन्छ, तर धेरैलाई फिल्ड प्लेसमेन्ट्सको आइडिया कमै भएको कारणले आज म यो भिडियो लिएर आएको छु। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानल TSB मा। आजको भिडियो क्रिकेट फिल्डमा हुने 10 मुख्य फिल्ड प्लेसमेन्ट्सको बारेमा हो। फिल्ड पोजिसन्स कहिले नबिर्सिने तरिकाले सिक्नलाई भिडियो एन्डसम्म हेर्नुहोला। यो कन्सेप्ट म तपाईहरुलाई बलिउड एक्टर्सहरूको रेफरेन्समा सिकाउने छु। यो भिडियो एकैछिन पज गरेर पहिला पेन र पेपर लिएर बस्नु होला है त। ल अब ठुलो गोलो बनाउनु यहाँ देखाएको जस्तै यसलाई हामी मानौँ क्रिकेट ग्राउन्डको बाउन्ड्री लाइन, त्यही लाइन जहाँ बल गोडेर कटेपछि चौका हुन्छ अनि उडेर कट्यो भने सिक्सर हुन्छ। अब यो गोलोभित्र अर्को ओभल आकारको गोलो बनाउनु, यो लाइनलाई भनिन्छ 30 यार्ड सर्कल। तपाईहरुले यो शब्द ब्याटिङ पावर प्लेको कुरा गर्दा सुन्नु नै भएको होला। अब त्यसपछि यो ओभल लाइन भित्र पिच बनाउनु होला। पिचको दुईतिर विकेट्स हुन्छन्, दुवै साइडमा तीन तीनवटा स्टम्प्स यसरी ड्र गर्नु है त। दुवै विकेट्सबाट 30 यार्ड माने 27 मिटरको घेरामा इनफिल्ड डेजिग्नेट गरिएको हुन्छ, त्यसैले यसलाई 30 यार्ड सर्कल भनिएको है। यो सर्कल बाहिर बाउन्ड्री लाइनसम्म चाहिँ आउटफिल्ड भनिन्छ। यसरी हामीले इनफिल्ड र आउटफिल्ड भनेर बुझ्न सक्छौँ। अब जम्प स्टम्प्सतर्फ अहिलेलाई सबै कुरा राइट ह्यान्डेड ब्याटरको कन्सेप्टमा बुझौँ है त। अब यहाँ विकेटमा एउटा राइट ह्यान्डेड ब्याटर बनाउनु यसरी रेफरेन्सको लागि। ब्याटिङ गर्दा जुत्ताको अगाडि भाग जता फर्केको छ त्यसलाई भनिन्छ अफ साइड र जुत्ताको पछाडि भाग जता तेर्सेको छ त्यसलाई भनिन्छ लेग साइड। अब तीनवटा स्टम्पको कन्सेप्टमा पनि यही लागू हुन्छ। जुत्ताको अगाडि भागमा रहेको स्टम्पलाई अफ स्टम्प भनिन्छ भने पछाडिको भागलाई लेग स्टम्प भनिन्छ। अब रह्यो बिचको स्टम्प, यसलाई भनिन्छ मिडल स्टम्प। यही कुरा लेफ्ट ह्यान्डेड ब्याटरको लागि चाहिँ ठ्याक्कै उल्टो हुन्छ because उसको जुत्ताको डिरेक्सन पनि उल्टो हुने भयो। ल है साथीहरू, यति सिम्पल तरिकाले तपाईँहरू पनि यो कन्सेप्ट बुझ्ने मात्र होइन, सधैँको लागि याद पनि गर्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू मेन फिल्ड प्लेसमेन्ट्सतिर जाउँ। ब्याटरको पछाडि बसेको हुन्छ विकेट किपर, यो त सबैलाई थाहा नै छ। अब यो गोलोलाई फेरि एकपटक घडी जस्तै सोच्नु होला। घडीको सुई जहाँबाट घुम्छ हामी त्यताबाट नघुमेर उल्टो घुम्छौँ भनेको एन्टी क्लकवाइज। विकेट किपर पछिको पोजिसनलाई भनिन्छ स्लिप कर्डन। यो पोजिसन याद गर्न तपाईँहरू दिमागमा एस भनेर सम्झिनु होला। S for Shahrukh Khan, Shahrukh Khan पछि गोविन्दा आउँछन्, G for Govinda, G for gully. यो पोजिसनलाई गली भनिन्छ है। गोविन्दा पछि आउनुहुन्छ प्रीति जिन्टा, जसको आइपिएल टिम पनि छ पन्जाब किङ्स भन्ने। प्रीति जिन्टाको पी भनेको point position, P for point. Preity Zinta पछि Celina Jaitley, C for Celina Jaitley and C for cover position है त। सेलिना पछि आउनुहुन्छ माधुरी दीक्षित भनेको एम र एम फर मिड अफ। किन मिड अफ भन्दा ब्याटरको लागि यो एरिया अफ साइडमा पर्यो, त्यसैले ठ्याक्कै यसको उल्टोमा मिथुन चक्रवर्ती भनेर सम्झिनु होला, भनेको अर्को एम, त्यो भनेको मिड अन। यो रिजनलाई चाहिँ मिड लेग भनिँदैन, मिड अफको उल्टो भएर मिड अन भनेको है त। यो पोजिसनलाई अझै राम्रोसँग बुझ्नलाई अम्पायर माधुरी र मिथुनको पोइन्टलाई लिएर ट्रायङ्गल बनाउनु होला। सो यसरी अम्पायरको लेफ्ट मिड अफ भयो र राइटतिर चाहिँ मिड अन भयो। मिथुन पछि फेरि अर्को एम आउँछ भनेको मनोज बाजपेयी, भनेको the family man भन्ने फेमस वेब सिरिजको हिरो। मनोज बाजपेयीको पोजिसन भनेको एम फर मिड विकेट। यो पोजिसन सजिलो गरी सम्झिनलाई सेलिना जेटलीको अपोजिट भनेर याद गर्नु होला, मतलब कभरको अपोजिट मिड विकेट। अब मनोज बाजपेयी पछि आउनुहुन्छ सलमान खान, ठ्याक्कै अपोजिट अफ प्रीति जिन्टा। सलमानको एस भनेको स्क्वायर लेग पोजिसन। स्क्वायरमा लेग थप्ने कारण चाहिँ ब्याटरको लेग साइडमा परेको हुनाले हो। सो अलिकति समराइज गरौँ है साथीहरू। विकेट किपर पछि शाहरुख भनेको स्लिप एरिया, शाहरुख पछि गोविन्दा भनेको गली, त्यसपछि प्रीति जिन्टा भनेको पोइन्ट, त्यसपछि सेलिना जेटली भनेको कभर, त्यसपछि माधुरी दीक्षित भनेको मिड अफ अनि मिथुन भनेको मिड अन। मिथुन पछि अर्को एम मनोज बाजपेयी भनेको मिड विकेट, मनोजको अपोजिट सेलिना, त्यसपछि सलमान खान भनेको स्क्वायर लेग, सलमान र प्रीति जिन्टा पनि अपोजिटमा। यहाँसम्म आठवटा मेजर पोजिसन्सहरू बुझ्नुभयो भने आशा गर्दछु र बाँकी दुईटा पोजिसन बुझ्नलाई पनि निकै सिम्पल छ। अब हामी यो 30 यार्ड सर्कललाई छोडौँ र अघि सुरुमा भनेको जस्तै आउटफिल्डतिर जाउँ। अम्पायरबाट ट्रायङ्गल बनाएको जस्तै यसपालि चाहिँ साथीहरू विकेट किपरबाट ट्रायङ्गल बनाउनु होला, तर 30 यार्डको घेराभन्दा बाहिर यसरी। अब यो पोजिसनलाई सम्झिन फरदिन खानलाई सम्झिनु होला। एफ फर फरदिन भनेको फाइन लेग, ट्रायङ्गलको अर्को पोइन्टलाई टाइगर श्रफ भनेर सम्झिनु होला। T for Tiger Shroff and T for third man. So यो रोल क्रममा शाहरुखबाट सुरु भएर टाइगर श्रफसम्म आइपुगिन्छ है त। यति बुझेपछि साथीहरू यो एक्टरको नाम सम्झे मात्रै पुग्छ। म फेरि समराइज गरिदिन्छु। शाहरुख, गोविन्दा, प्रीति जिन्टा, सेलिना जेटली, माधुरी, मिथुन, मनोज बाजपेयी, सलमान खान, फरदिन खान र टाइगर श्रफ। यो रोल क्रम कण्ठ गर्नुभयो भने कहिले पनि फिल्ड पोजिसन्सहरू बिर्सनुहुन्न। तपाईँहरूले यो भिडियो पज गरेर आफै अर्को पेपरमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूले यो एक्सर्साइज 5 चोटि पनि गर्नुभयो भने सधैँको लागि सम्झिनुहुनेछ। तपाईँहरूले फिल्ड पोजिसन थाहा पाउनुभयो भने कुनै मान्छेले कुरा गरेकै भरमा ब्याटरले कता सर्ट खेलेछ, कता आउट भएछ, क्याप्टेनले कस्तो फिल्ड सेट गरेछ भन्ने कुरा इजिली भिजुअलाइज गर्न सक्नुहुन्छ। यो एउटा म्याप जस्तो हो र यो म्याप पढ्न जानेपछि क्रिकेट 100 टाइम्स अझै इन्ट्रेस्टिङ भएर जान्छ। अब लेफ्ट ह्यान्डेड ब्याटरको लागि पनि सेम हुन्छ, खालि फरक के हो भन्दा यो केसमा घडी सुल्टो नै हिँड्ने भयो र शाहरुखबाट सुरु भएर टाइगरमै सकिने भयो। तपाईँहरूले पेपरमा आजको एक्सर्साइज गर्नु भइसक्यो भने त्यो पेपरलाई ऐनामा लगेर हेर्नु होला, जे देख्नुहुन्छ त्यो लेफ्ट ह्यान्डेड ब्याटरको लागि फिल्डिङ पोजिसन्स त्यही नै हो है त। यति भन्दै साथीहरू आजको भिडियोमा यही टुङ्गिन चाहन्छु। आशा गर्दछु तपाईँहरूले पनि प्राइमरी फिल्ड प्लेसमेन्ट्सहरू बुझ्नुभयो होला। कमेन्ट्समा लेख्नु होला केही क्वेसन्सहरू छ भने, अनि आफ्नो क्रिकेट मन पराउने साथीहरूलाई पनि भिडियो सेयर गर्नु होला। Thank you so much for watching this video and don't forget to subscribe my channel TSB.